साथीहरु, तपाईहरुको फेसबुक पेज अथवा प्रोफाइलमा यस्तै क्रिएटर स्टोर फन्डमा यहाँनिर देख्न सक्नुहुन्छ यो एक्टिभ भन्ने अर्थात् सेटअप भन्ने आएको छ भने सम्झिनुहोस् तपाईको यो क्रिएटर स्टोर फन्डको सेटअप आएको है त। सो यो क्रिएटर स्टोर फन्डलाई हामीले सेटअप गरिसके पश्चात, यो टुल्सलाई खोलिसके पश्चात यसबाट हामीले कतिको बेनिफिट पाउन सकिन्छ त, यी सबै कुराहरू र सही तरिकाले सेटअप कसरी गर्ने, त्यहाँनिर प्राइजहरू कसरी राख्ने, यी सबै कुराहरू म जानकारी दिन गइरहेको छु। भिडियो हेर्दै हुनुहुन्छ भने सबै साथीहरूलाई काम लाग्छ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। सो साथीहरू, यो भनेको एउटा भिडियो प्रोग्राम हो क्रिएटर स्टोर फन्ड भनेको, जसमा हामीले एउटा भिडियो प्रोग्राम जस्ट तपाईँको अडियन्सहरूलाई, तपाईँको फलोवर्सहरूलाई चाहिँ तपाईँले एकदम सेपरेट भिडियोहरू बनाएर त्यहाँनिर यो भिडियो प्रोग्राम अर्थात् क्रिएटर स्टोर फन्डमा चाहिँ राख्न सक्नुहुन्छ। त्यहाँनिर राख्नुभयो भने तपाईँहरूलाई चाहिँ साथीहरूले त्यो भिडियो हेर्नको लागि त्यहाँनिर जति प्राइज राखिदिनुहुन्छ त्यो प्राइजमा क्लिक गरेर क्रिएटर स्टोर फन्डलाई त्यहाँनिर सब्सक्राइब गरेर अर्थात् भिडियो प्रोग्राममा जोडिदिनु भयो भने त्यो भिडियो मजाले हेर्न सक्नुहुन्छ र त्योबाट हामीले कमाउन सकिन्छ। यदि तपाईँहरूले अरू साथीहरूको अथवा कुनै ब्रान्डहरूको प्रमोसन गर्नु पर्यो, कुनै कम्पनीहरूको, कुनै साथीहरूको बर्थडे पोस्ट गर्नु पर्यो भने सो तपाईँहरूले यसरी पनि यसको फाइदाहरू लिन सक्नुहुनेछ है त। अब तपाईँहरूको यहाँनिर देख्न सक्नुहुन्छ क्रिएटर स्टोर फन्डको आएको छ भने साथीहरू योबाट हामीले त्यहीबाट कमाउन सकिन्छ। अब यसलाई कसरी सेटअप गर्ने त है त, यहाँनिर देख्न सक्नुहुन्छ सेटअपको लागि यहाँनिर मैले अब क्लिक गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ earning money with creator store fund भनेको छ। सो यहाँनिर तल देख्न सक्नुहुन्छ तपाईँले unlock a new way to earning भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। जस अब यहाँनिर देख्नुहुन्छ give your profile to visibility भनेको छ। अब तपाईँले यसलाई सेटअप गर्नु भने तपाईँको जति पनि त्यहाँनिर फलोवर्स साथीहरू रहेका छन् उहाँहरूको चाहिँ फेसबुकको नोटिफिकेसनमा जान्छ। त्यसपछि उहाँहरूले चाहिँ स्वत योबाट चाहिँ उहाँहरूले त्यो भिडियो प्रोग्राममा जोइन हुन सक्नुहुन्छ है त। अब सिधै तल देख्न सक्नुहुन्छ तपाईँहरूले साइन अप गर्नुपर्ने हुन्छ है त। यो साइन अपमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिनु भयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ creator store fund setting up भइरहेको छ। अब तपाईँहरूको चाहिँ यहाँनिर मैले जो इमेल र नम्बर देखिरहेको छ यसलाई म ब्लर गरिदिएको छु। सो त्यसपछि तल देख्न सक्नुहुन्छ तपाईँहरूको चाहिँ इमेल र त्यहाँनिर जो तपाईँको नम्बर छ त्यो देखिएको छ भने तपाईँले नम्बरहरू सेट गर्न सक्नुहुन्छ। त्यस पछाडि भनेको तल देख्न सक्नुहुन्छ तपाईँहरूले। सो यहाँनिर देख्न सक्नुहुन्छ कन्टिन्यूमा क्लिक गरिदिनु होला है त। यहाँनिर म कन्टिन्यूमा क्लिक गर्छु। अब यति कन्टिन्यूमा क्लिक गरिसके पश्चात साथीहरू हामीले आफ्नो अडियन्सहरूलाई जो भिडियो प्रोग्राममा जोडिन चाहनुहुन्छ उहाँ साथीहरूको लागि हामीले प्राइज राखिदिनु पर्ने हुन्छ है त। अब प्राइजको लागि यहाँनिर देख्न सक्नुहुन्छ प्राइज पर रिक्वेस्ट भनेको छ, यहाँनिर तल क्लिक गर्नु होला। यहाँनिर यसमा गएर यसमा क्लिक गरेपछि तपाईँले एक महिनाको कति लगाउन सक्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ 0.49 सेन्टदेखि लिएर लास्टमा तल देख्न सक्नुहुन्छ झन्डै $50सम्म रहेको छ है त प्राइज। अब तपाईँले आफ्नो इच्छाले यसमा चाहिँ म यति लगाउनुहोस् भन्दैन, तपाईँको आफ्नो इच्छाले आफ्नो अडियन्सहरूलाई आफ्नो फलोवर्सहरूलाई कति कति यो चाहिँ भिडियो प्रोग्राममा जोइन हुनको लागि प्राइज राखिदिनुहुन्छ, आफूले राख्न सक्नुहुन्छ है त। जस्तै मैले चाहिँ यहाँनिर लगभग $1को राखिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ 0.99 सेन्ट। सो यो 0.99 सेन्ट तिरेर साथीहरूले चाहिँ त्यहाँनिर मैले राखेका भिडियोहरू हेर्न सक्नुहुन्छ त। अब यति भइसकेपछि साथीहरू यहाँनिर कन्टिन्यूमा क्लिक गरिदिनु होला है त। यो प्राइस चाहिँ तपाईँले आफ्नो हिसाबले लगाउन सक्नुहुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ congratulation your store fund is setup and running भन्ने रहेको छ, अब रनिङमा रहेको छ। जस्ट तपाईँले चाहिँ यहाँनिर डोन गरिदिनु होला है त। यहाँनिर यसरी डोन गरिदिनु भयो भने अब देख्न सक्नुहुन्छ म एकचोटि यसलाई रिफ्रेस गरिदिन्छु है त। अब रिफ्रेस गरिसके पश्चात यहाँनिर तल देख्न सक्नुहुन्छ यो पनि यहाँनिर क्रिएटर स्टोर फन्ड पनि यहाँनिर सेटअप भइसकेको छ। अब म यसमा क्लिक गरेर देखाउँछु। यसमा क्लिक गरिसके पश्चात साथीहरू जस्ट यहाँनिर देख्न सक्नुहुन्छ यो क्रिएटर स्टोर फन्ड रहेको छ र तिनवटा एभाइलेबल रहेको छ। अब तिनवटा एभाइलेबल के रहेको छ भने चाहिँ यता जस तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ जो यो फ्यान्सहरूको लागि, त्यस पछाडि पिङ कमेन्ट, तपाईँहरूले चाहिँ कमेन्ट भिडियो प्रोग्राममा कमेन्टलाई पिङ गर्न सक्नुहुन्छ। जस्तै तपाईँले अब त्यहाँनिर पोस्ट गर्नुभयो भने जो तपाईँको यो भिडियो प्रोग्रामको सब्सक्राइब गर्नुहोस् भनेर चाहिँ जुनै पनि तपाईँले पोस्ट गर्नुहोस्, स्टार्टर लेख्नुहोस् अथवा आफ्नो फोटो भिडियोहरू हाल्नुहोस्, त्यो कमेन्टमा चाहिँ पहिलो तपाईँको कमेन्ट चाहिँ पिङ भएर बसिदिन्छ है त। त्यस पछाडि भनेको तल देख्न सक्नुहुन्छ share your creator store fund earning more भनेको छ। यो चाहिँ तपाईँले सेयर गर्न सक्नुहुन्छ। जस्ट तपाईँले सेयर गर्नुभयो भने तपाईँको साथीहरूको मोबाइलको त्यहाँनिर फेसबुकको नोटिफिकेसनमा जान्छ अनि त्यहाँबाट तपाईँलाई यो भिडियो प्रोग्राममा चाहिँ साथीहरू जोडिनुहुन्छ है त। यसको फाइदा भनेको यही नै रहेको छ साथीहरू। जस अब देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले यो प्रोफाइलमा जानुभयो भने यहाँनिर अब क्रिएटर स्टोर फन्ड भन्ने देखिन्छ। अब जुनै पनि पोस्ट गर्दा यहाँनिर पहिलो कमेन्टमा त्यहाँनिर त्यो क्रिएटर स्टोर फन्डको चाहिँ पिङ भएर बसेको हुन्छ, त्यसमा क्लिक गरेर पनि तपाईँहरूले त्यो भिडियो प्रोग्राममा चाहिँ जोइन हुन सक्नुहुन्छ है त। यसको फाइदा भनेको यही रहेको छ। धेरै साथीहरूले मलाई सोधिराख्नु भएको थियो र त्यसैले गर्दा यो भिडियो हेरेर तपाईँले बुझिसक्नु भएको छ। बुझ्नुभएको छैन भने कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला र यस्तै यस्तै फेसबुक सम्बन्धी भिडियोहरू पाउन बुझ्न चाहनुहुन्छ भने फलो र सब्सक्राइब गरेर मसँग जोडिनु होला।